सर्वप्रथम त अब यो म्याच होइन, अब हाम्रो चाहिँ बिग नेम र बिग प्लेयरहरू भएको एउटा हेभीवेट टिम थियो होइन, र अलिकति प्रेसर पनि थियो, किनभने अब हेभीवेट टिममा चाहिँ अलिकति ह्यान्डलिङ राम्रो भएन भने रिजल्टमा असर पर्ने पनि हुन्थ्यो। तर अब एउटा व्यवस्थापन, कोच, खेलाडी सबैको एउटा संयुक्त एउटा संयोजन, एउटा राम्रो संयोजनको नतिजा चाहिँ आएको छ होइन। र ओभरअल सुरुको स्टार्टमा हेर्दाखेरि चाहिँ होइन सबैको पर्फर्मेन्स अब र हाम्रो लिग च्याम्पियन हुने र रेलिगेटेड हुने टिमहरू पनि एउटा राम्रो प्रतिस्पर्धा भयो। यसपालिको लिगमा चाहिँ एकदम राम्रो कम्पिटिसन भयो। र ओभरअल अहिले अब सबै न्यु यङ कोचेसहरू आउनुभएको छ होइन, जसको चाहिँ अब टेक्निकहरूदेखि लिएर सबै कुराले चाहिँ गर्दाखेरि चाहिँ एकदम हाइली कम्पिटिसन भएको जस्तो लाग्छ मलाई चाहिँ यो लिगमा चाहिँ, किनभने खेल्ने पोजिसन होइन, जस्तै सबै कुराहरूमा चाहिँ अलिकति पोख्त भएको कारणले गर्दा पनि कम्पिटिसन भएको, जुन चाहिँ अब हामीले युरोपियन लिगहरूमा चाहिँ देख्न पाइन्छ होइन, एउटा च्याम्पियन भएको टिम चाहिँ रेलिगेटेड भएको टिमसँग पनि हारेको देख्न चाहिँ त्यही फेभर चाहिँ यसपालि यो अठहत्तरको लिगमा चाहिँ हामीले देख्न पाइयो क्या। त्यो चाहिँ एकदम राम्रो हो होइन नेपाली फुटबलको लागि चाहिँ। र हाम्रो पनि अब सुरुको फर्स्ट 7 राउन्डसम्म चाहिँ एकदम हार्डली कम्पिटिसनै गयो होइन। र के थियो भने मलाई चाहिँ 7 राउन्डमा हामी टप भयौँ भने चाहिँ लिग चाहिँ सजिलै जित्छु भन्ने भएको थियो र त्यही पनि देखियो क्या, किनभने हामीले टप 7 राउन्डमा चाहिँ त्यही टप 5, 6, 7मा पर्ने टिमहरू चाहिँ अपोनेन्ट पाएको थियौँ क्या। र त्यो टिम अपोनेन्ट पाउँदा पनि हामीले चाहिँ त्यतिखेर 1 पोइन्टको लिड गरेको थियौँ सेकेन्ड टिमसँग, र पछि चाहिँ अलिकति तलको टिमहरूसँग परेको कारणले गर्दाखेरि हाम्रो विन भयो भने अरू हामीलाई पछ्याउने टिमहरू चाहिँ ड्र हुने, कुनै म्याच लस हुने कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब हाम्रो चाहिँ पोइन्टको चाहिँ ग्याप भएर हामीले 11 म्याचमा च्याम्पियन हुन पुग्यो।
मच्छिन्द्रले स्टार खेलाडीहरू राखेर पनि डोमिनेन्स गरेर चाहिँ जित निकाल्न सकेन, त्यो चाहिँ देखिएन भनेर अर्को कोचहरूले पनि भनिरहनु भएको छ, त्यसमा के भन्नुहुन्छ?
अब त्यस्तो त्यही अब डोमिनेट गरेर खेल्नुको लागि चाहिँ होइन अब सर्टेन टाइममा हुँदैन क्या, किनभने एउटा रिजल्टको लागि हामीले खेल्नुपर्छ सर्टेन टाइममा चाहिँ होइन, अलिकति लङ टर्म जस्तै अब यही टिमलाई चाहिँ होइन अब यो लिग सक्यो र हाम्रो एएफसी कप छ, गोल्ड कप सक्यो, अनि त्यहाँदेखि हाम्रो चाहिँ फेरि 5-6 महिना चाहिँ हुँदैन क्या गेमै। र रेगुलर अब हामीले वर्षभरि चाहिँ अब टुर्नामेन्ट खेलिराख्ने, यही टिम राखिराख्ने हो भने पक्कै पनि एक वर्ष या दोस्रो वर्षमा चाहिँ हाम्रो त्यो डोमिनेट खालको गेम चाहिँ देख्न पाइन्छ क्या, किनभने अहिले चाहिँ अब त्यो डोमिनेट गेम भन्दा पनि हामीलाई रिजल्ट चाहिँ चाहिएको हुन्छ क्या, र त्यही अनुसार नै अब प्लानिङ गरेर रिजल्टको लागि मात्रै खेल्ने हुनाको कारणले चाहिँ त्यो यस्तो देख्न पाइएको।
जस्तै लिगमा तपाईँको टिममा सबै ब्यालेन्स त मिलेकै होला होइन, तर मछिन्द्र मोर एट्याकिङ हो कि मोर डिफेन्सिभ हो?
हजुर, त्योभन्दा पनि अब होइन हाम्रो चाहिँ के छ भने होइन, किनभने अब एट्याकिङ, अब मैले खेलाउने चाहिँ एट्याकिङ फुटबल हो होइन, र किनभने अब एट्याकिङ फुटबल खेल्दाखेरि पनि अब त्यो क्वालिटी चाहिँ पाइँदैन क्या खेलाडीमा चाहिँ, जुन चाहिँ अब हामीले त्यो एट्याकिङ थर्डमा चाहिँ सजिलो सजिलो गोल हुने बल पनि एकदम अब गोल नभएको देखिरहन्छ होइन। त्यो चाहिँ अलिकति खेलाडी चाहिँ अब टेक्निकली हाई नभएको कारणले चाहिँ त्यो चाहिँ धेरैभन्दा धेरै गोल चाहिँ देख्न पाइँदैन क्या कुनै पनि म्याचमा। अब एउटा राम्रो टेक्निकको मैले एउटा उदाहरण दिन्छु तपाईँलाई होइन, एउटा राम्रो टेक्निक भयो भने चाहिँ सजिलो चाहिँ गोल हुने हुन्छ माध्यम। जस्तै अब हामीले चाहिँ त्यो एट्याकिङ थर्डमा पुग्ने बित्तिकै अलिकति खाली पाउने बित्तिकै हानिहाल्ने र पासहरू पनि एकुरेसी नहुने, अलिकति होइन डिफेन्सिभ हाई हुने। जस्तै बाहिर चाहिँ के हुन्छ भने बाहिर पेनल्टी बक्स हुन्छ, पेनल्टी बक्समा बाहिरको खेलाडीले पाउने बित्तिकै उसले चाहिँ इमिडिएटली पेनल्टी बक्सभित्र लान्छ कि, र पेनल्टी बक्सभित्र लगिसकेपछि र डिफेन्डरहरू चाहिँ अलिकति कमजोर हुन्छ क्या, किनभने त्यहाँ चाहिँ अलिकति राम्रो प्लेयरले चाहिँ अलिकति बल काट्ने बित्तिकै पेनल्टी रिसिभ गर्ने हुन्छ। तर हाम्रो नेपालमा त्यो देखिने डिफेन्डर आयो भने चाहिँ डिबक्सभित्रको पनि बल निकालेर बाहिर लाने चलन छ क्या, त्यसले गर्दाखेरि पनि अलिकति टेक्निकल चाहिँ प्रब्लम धेरै नै पाइएको छ। त्यसले गर्दाखेरि पनि अब एट्याकिङ चाहिँ त्यस्तो देख्न पाइँदैन। र कस्तो छ भने नेपाली फुटबलमा त्यही एट्याकिङ चाहिँ राम्रो नभएको कारणले चाहिँ डिफेन्सिभ हामीले इनकेस 1 गोल या 2 गोल लायो भने डिफेन्सिभ गरेर पनि गोल जित्न सकिन्छ भन्ने चाहिँ छ क्या, त्यो कारणबाट पनि हो। म अहिले अब रिजल्टले चाहिँ मलाई त्यही भन्छ होइन, तर म चाहिँ त्यो मान्दिनँ क्या। म चाहिँ अझै मलाई चाहिँ आफूलाई होइन, म अब धेरै खेलिनँ भनौँ न, अब नेसनल टिमबाट चाहिँ होइन, अन्डर एजको सबै मैले खेलेँ होइन, साफ गेम पनि खेलेँ, तर अवसर त्यति पाइएन होइन। तर मैले अहिले हेर्दाखेरि होइन, म चाहिँ खेलाडी पनि सक्षमै थिएँ क्या पक्कै, किनभने म अहिले पनि खेल्छु होइन, अहिले पनि केटाहरूसँग खेल्छु ट्रेनिङमा कोच गर्दाखेरि होइन, जुन चाहिँ मेरो त्यो पासिङ एकुरेसीहरू, पासिङ थ्रु पासहरू होइन, वान टच टु टचहरू छ, म त्यो केटाहरूसँगै खेलेर गर्छु क्या। त्यो चाहिँ देख्न पाइँदैन यहाँ धेरै प्लेयरहरूमा पनि होइन। त्यो कारणले गर्दाखेरि म सक्षमै थिएँ, तर अब अहिले जस्तो सिचुएसन हो भने चाहिँ म धेरै नै खेलाडी पनि सक्षमै हुन्थ्यो जस्तो लाग्छ कि।
अरू क्लबको जस्तो अब यहाँ सक्यो, लिग सकिँदैछ।
तपाईँहरूको चाहिँ झन् टफ कम्पिटिसन आउँदैछ अगाडि, अगाडिको तयारी के छ एएफसी?
पक्कै पनि होइन, अब हामीलाई त अब यो ७औं चरणमै अब के अरे लिग के अरे एफसीको लागि नाम छनौट हुँदाखेरि त एकदम खुसी भएको छ, किनभने अब लिग सकेर 2-3 महिना ग्याप पछाडि चाहिँ हाम्रो एफसी हुँदाखेरि चाहिँ अब ट्रेनिङ पनि नहुने हुन्छ। तर अहिले लगातारै एफसी छ। अब हामीले चाहिँ कार्तिकदेखि नै अब एफसीको प्रिपेरेसन जस्तो भएको छ क्या, त्यही कारणले गर्दाखेरि झन् राम्रो चाहिँ हुन्छ कि।
शनिबार जित्छ त एपिएफले?
हजुर,
शनिबार जित्छ एपिएफले?
एपिएफ राम्रो टिम छ होइन। अहिले चाहिँ अब भनौँ न विदेशी खेलाडी एपिएफसँग आइसकेपछि राम्रो खेल्छ क्या उनीहरूले, किनभने मैले नै अब सबै म्याच एपिएफको हेरेको छु होइन, उनीहरूले राम्रो फुटबल खेलिरहेको छ। र हाम्रो पनि टार्गेट के भन्छ, अनबिटन रन। अब एउटा लास्ट म्याच चाहिँ हामी जितेर नै ट्रफी चाहिँ उचाल्ने हाम्रो चाहिँ दोको छ भनौँ न, त्यो चाहिँ अब हामी पुरा गर्छौँ।